म चाहिँ शिला राई। हाम्रो एसएलएमजे अफिसियल च्यानल 2 मा जति पनि हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई पनि नमस्ते, नमस्कार। र जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई पनि हाम्रो एसएलएमजे अफिसियल च्यानल 2 मा हार्दिक हार्दिक स्वागत छ। र जति पनि हुनुहुन्छ हजुर, I hope हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम कुशलै छु। र स्पेसल विशेष त केही छैन, तर पनि म चाहिँ गाउँघरमै बस्ने हुनाले गाउँघरकै केही गाउँघरमा पाइने जडीबुटीहरूको बारेमा चाहिँ आज हजुरहरूलाई म बताउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला र जतिजनाले हेर्नुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र हामी गाउँघरमै बस्ने मान्छे कतिपयलाई चाहिँ थाहा पनि होला, गाउँघरमा चाहिँ एकदमै धेरै प्रशस्त मात्रामा जडीबुटीहरू पाइन्छ र त्यो जडीबुटीहरूलाई चाहिँ हामीले सही ठाउँमा प्रयोग गऱ्यौँ भने चाहिँ हस्पिटल धाइरहने खर्च चाहिँ हामी चाहिँ एकदमै बचाउन सक्छौँ है त। र कतिपयलाई त जानकारी पनि होला र मैले जाने जति जडीबुटीहरूको बारेमा चाहिँ आज थोरै भए पनि हजुरहरूलाई बताउन गइरहेको छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। यहाँ रहेको छ यो चाहिँ चिरैतो, यो चाहिँ जडीबुटी हो। कतिपयले चिन्नुहुन्छ होला चिरैतो भनेपछि। यसको बोट चाहिँ यस्तो हुन्छ, तर यो चाहिँ सानै छ, यो चाहिँ अग्लो जान्छ, ठुलो फुल्दै फुल्दै ठुलो अग्लो हुन्छ, यो चाहिँ सानै छ अहिले चाहिँ। हाम्रोतिर चाहिँ यो चाहिँ टन्नै पाउँछ। यो त कतिपय बिक्रीमा पनि जान्छ, बिक्री पनि हुन्छ, एकदमै महँगो महँगो नै भन्छ यसलाई पनि। र यो चाहिँ यसको चाहिँ के भन्दाखेरि यो चाहिँ विशेष गरी हामीलाई ज्वरोहरू आयो अथवा घाँटीहरू दुख्यो भने चाहिँ यसको जरा चाहिँ यहाँ रहेछ। यसको जरा चाहिँ हामीले चाहिँ निकालेर राम्रोसँग धोई पखाली गरेर चाहिँ यसलाई उमालेर मजाले एक गिलास खाएपछि चट्टै ज्वरोहरू अथवा त्यो घाँटी दुखेकोहरू चाहिँ एकदमै ठिक हुन्छ है त। यो चाहिँ एकदमै जडीबुटी हो र कतिपय धेरै मान्छेहरू आउनुहुन्छ किन्नुकै लागि पनि हाम्रोतिर। यो चाहिँ सुकाएर राख्दा पनि केही कति वर्षसम्म पनि यो चाहिँ केही हुँदैन, एकदमै जस्ताको तस्तै नै हुन्छ। सुकाएर राखेर बिक्री पनि गर्न सकिन्छ है त। यो चाहिँ एकदमै जडीबुटी हो। त्यसै गरी गाउँघरमा पाइने अर्को जडीबुटी भनेको चाहिँ सत्यजीवन। हजुरहरू कतिपयले त चिन्नु पनि हुन्छ होला। यसको नाम चाहिँ सत्यजीवन हो। यसको बोट चाहिँ ठुलो हुन्छ, अग्लो हुन्छ, फुल्छ पनि, तर यो चाहिँ सानै छ है त। यो चाहिँ सानै छ। यसको काम चाहिँ के त भन्दाखेरि हामीलाई चाहिँ कतिपय घाँटीहरू दुखेको बेला अथवा रुगा मर्की लागेको बेला चाहिँ यसको मुन्टा अथवा पातहरू टिपेर चाहिँ हामीले त्यतिकै माडेर सुँघ्यौँ भने पनि हाम्रो चाहिँ एकदमै स्वास्थ्यमा धेरै सुधार आउँछ है त। जस्तै हामी चाहिँ घाँटीहरू दुखेको बेला यसको पातहरू टिपेर कुटेर रस बनाएर हामीले चाहिँ खायौँ भने चाहिँ एकदमै त्यो घाँटी दुखेकोहरू चाहिँ ठिक हुन्छ, यसले ठिक गराउँछ। त्यसै गरी विशेष चाहिँ हाम्रो नाकहरू बन्द भएको बेला चाहिँ यसको पातहरू टिपेर माडेर सुक्यौँ भने चाहिँ नाकहरू बन्द भएको चाहिँ एकदम खोलिन्छ है त। यसले गर्दा यो चाहिँ एकदमै जडीबुटी मानिन्छ गाउँघरतिर, एकदमै धेरै सबैजनाले नै प्रयोग गर्नुहुन्छ। र यो चाहिँ बिरामी नहुँदा पनि यसको पातहरू चाहिँ अथवा मुन्टाहरू चाहिँ टिपेर खानु पनि सकिन्छ, एकदमै स्वास्थ्यको लागि राम्रो पनि गर्छ। यो चाहिँ एकदमै जडीबुटीको मात्रामा लिइन्छ गाउँघरतिर। त्यसै गरी अर्को भनेको गाउँघरमा पाइने भनेको चाहिँ यो हो वनमाला। यसको नाम चाहिँ वनमाला भन्छ, कतिपयले त चिन्नु पनि हुन्छ होला। र यो चाहिँ स्पेसल गाउँघरतिर मात्रै हुन्छ। यो चाहिँ यसको विशेष काम चाहिँ के हो भन्दाखेरि गाउँघरमा चाहिँ शुभ कार्यहरू हुँदा अथवा बिहेहरू हुँदाखेरि, कुनै पनि शुभ कार्यहरू हुँदाखेरि चाहिँ यो एकदमै धेरै चाहिन्छ। किनभने यो चाहिँ बिहे कार्यहरूमा चाहिँ गेटहरू श्रृङ्गार्नुको लागि, गेटहरू बनाउनुको लागि यो धेरै मात्रामा चाहिन्छ। गेटहरूमा चाहिँ एकदम राम्रो सजिन्छ, यसले गर्दाखेरि राम्रो देखिन्छ, यसलाई चाहिँ वनमाला भनिन्छ है त। र यसको अर्को चाहिँ केमा यो काम लाग्छ भने त्यो गाग्रीहरू, गाउँघरमा त अब गाग्रीहरू राख्ने ठाउँ छुट्टै हुन्छ, त्यति बेला चाहिँ गाग्रीहरूको त्यो पिँधमा राखेर पनि यसलाई चाहिँ युज गरिन्छ। किनभने चाहिँ गाग्रीहरूको पिँधमा राख्दा चाहिँ राम्रो हुन्छ, शुभ हुन्छ भन्ने चाहिँ प्रचलन छ गाउँघरमा। सो हाम्रोतिर पनि प्रायःजसो सबैले नै प्रयोग गर्नुहुन्छ, यो चाहिँ टन्नै हुन्छ गाउँघरतिर है त। त्यसै गरी अर्को गाउँघरमा पाइने भनेको यो चाहिँ घोडताप्ले भन्छ, यो पनि जडीबुटी नै हो। यो धेरैवटा झारहरूको बिचमा हजुरहरूले देख्नु भएन होला, म यसलाई उखेलेरै देखाउँछु। यो चाहिँ घोडताप्ले भनेर हामी चाहिँ चिन्छौँ, यसको नाम चाहिँ घोडताप्ले हो।
यो चाहिँ स्पेसल चाहिँ यसको बोट चाहिँ यस्तो हुन्छ है त। यो निकै लामो लहराइ हुन्छ, तर यहाँ चाहिँ छोटो रहेछ। यो चाहिँ विशेष गरी चाहिँ घाँटीहरू दुख्दाखेरि चाहिँ एकदमै यसको जरा चाहिँ काँचै अथवा हामीले चाहिँ उखेलेर लिएर राम्रोसँग धोएर चाहिँ त्यो काँचै नै खानु पनि सकिन्छ अथवा हामीले कुटेर त्यसको रस बनाएर पनि पिउन सकिन्छ। त्यो चाहिँ घाँटीहरू दुखेको बेला चाहिँ एकदमै ठिक हुन्छ है त। यो घोडताप्रे भयो। त्यसै गरी प्लस यो सयपत्री पनि हामी चाहिँ घाँटीहरू दुखेको बेला यसको मुन्टा चाहिँ टिपेर कुटेर रस बनाएर पिउँदा पनि हामी घाँटीहरू दुखेको चाहिँ एकदम ठिक हुन्छ है त। यो चाहिँ हामी गाउँघरतिर भनेको चाहिँ यस्तै नै हो जडीबुटीहरू। हामी चाहिँ प्रायः जसो त्यो हस्पिटलको औषधिहरू भन्दा चाहिँ प्रायः यस्तै गाउँघरमै पाइने आफूले चिने जानेको जडीबुटीहरू युज गरेर चाहिँ हामी चाहिँ त्यो खाएर चाहिँ ठिक हुन्छौँ है त। र जति पनि हजुरहरूले आजको हाम्रो यस भिडियो हेरेर साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा यस्तै गाउँघरकै विषयमा केही रमाइलो भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म हजुरहरूबाट छुट्टिन चाहन्छु र जति पनि हजुरहरूले हाम्रो भिडियो हेर्नुहुन्छ, हजुरहरू सम्पूर्णले हाम्रो SLMJ official channel दुईलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई पनि धेरैभन्दा धेरै माया दिनुहुनेछ भन्ने आशाका साथ आजको लागि चाहिँ म छुट्टिन चाहन्छु। नमस्ते।